ल तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो यस नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी इलेक्ट्रोन च्याप्टरबाट केही इम्पोर्टेन्ट न्युमेरिकलहरू गर्नेछौँ है। सो न्युमेरिकल गर्नुभन्दा अगाडि हामी एउटा सानो डेरिभेसन गर्छौँ है, जहाँबाट हामी एउटा फर्मुला डिराइभ गर्छौँ, त्यो फर्मुला हामी प्रयोग गर्छौँ न्युमेरिकल सल्भ गर्नुमा है। ओके, ल सो हाम्रो यहाँ फर्मुला डिराइभ गर्छौँ है। ल सो यो हाम्रो दिएको जुन फिगर छ, हामी जुन बनाएको छौँ यो फिगर, यो चाहिँ एउटा म्याग्नेटिक फिल्ड रहेको छ है। एउटा म्याग्नेटले प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड रहेको छ यो है। यो म्याग्नेटिक फिल्डमा हामी यहाँ इलेक्ट्रोनलाई पठाउँछौँ है, पर्पेन्डिकुलर विथ म्याग्नेटिक फिल्ड। यो हाम्रो म्याग्नेटिक फिल्ड चाहिँ पर्पेन्डिकुलर हुन्छ इलेक्ट्रोनको मोसनसँग है। हाम्रो इलेक्ट्रोन यसरी मुभ भइरहेछ भने योसँग पर्पेन्डिकुलर हुने हाम्रो म्याग्नेटिक फिल्ड लाग्छ माथितर्फ है। ओके, अब यो यसरी भइरहेछ भने योसँग पर्पेन्डिकुलर हुने यतातर्फ म्याग्नेटिक फिल्ड लाग्छ। जसरी हाम्रो यो इलेक्ट्रोन चाहिँ म्याग्नेटिक फिल्डभित्र प्रवेश गर्छ, यो चाहिँ डेभिएट हुन्छ यसरी है। यो चाहिँ के हुन्छ, डेभिएट हुन्छ अनि यसरी यसको पाथ हुन्छ सर्कुलर है। जसरी हाम्रो इलेक्ट्रोन म्याग्नेटिक फिल्डभित्र प्रवेश गर्छ, यो चाहिँ यसरी सर्कुलर मोसनमा आउँछ, बुझ्नुभयो। र बाहिर यो निस्किने बित्तिकै हाम्रो के हुन्छ हेर्नुहोस् त, स्ट्रेट जान थाल्छ कि। यदि हाम्रो यो चारैतिर म्याग्नेटिक फिल्ड भएको भए यो चाहिँ सर्कुलर मोसनमा मुभ गर्थ्यो है, बुझ्नुभयो। सो हाम्रो हेर्नुहोस् है, सो हाम्रो यो माथितर्फ यो बीमा एक्ट गर्ने फोर्स हुन्छ, जसलाई हामी के भन्छौँ, म्याग्नेटिक फोर्स भन्छौँ है। यो बीतर्फ लाग्ने जुन फोर्स छ त्यसलाई हामी के भन्छौँ, म्याग्नेटिक फोर्स भन्छौँ, म्याग्नेटिक फोर्स भन्छौँ, जसको फर्मुला के हुन्छ, बिइभी हुन्छ। र हाम्रो यतातर्फ हाम्रो एउटा सेन्ट्रिपिटल फोर्स लाग्छ, के लाग्छ, सेन्ट्रिपिटल फोर्स लाग्छ, जसको फर्मुला के हुन्छ, एमभी स्क्वायर अपन are हुन्छ। ओके, के हुन्छ, एमभी स्क्वायर अपन are हुन्छ। सो यही म्याग्नेटिक फोर्सले यही सेन्ट्रिपिटल फोर्सलाई ब्यालेन्स गर्छ है। सो हामीले यसलाई इक्वल लेख्न पाउँछौँ। सो हामी के लेख्छौँ, magnetic force equal to centripetal force. So BEV equal to MV square upon R. So यो भी काटिन्छ है, बिई यो आरलाई उता गरिदिएँ अनि एमभी भयो। ओके, अथवा आरलाई एकतिर राख्दाखेरि एमभी अपन बिई, यो चाहिँ हाम्रो फर्मुला भयो है, यो चाहिँ हाम्रो फर्मुला भयो, बुझ्नुभयो। यही फर्मुला हामी अब प्रयोग गरेर न्युमेरिकल सल्भ गर्छौँ है, बुझ्नुभयो। ओके, यो डेरिभेसनको नाम के हो हाम्रो, motion of electron in a magnetic field है। यो चाहिँ म्याग्नेटिक फिल्ड रहेको छ। Okay, motion of electron in magnetic field. So यो चाहिँ एउटा सानो डेरिभेसन रहेको छ, सजिलो तरिकाले तपाईँहरूलाई बुझाउने प्रयास गरेको छु। तपाईँले काम लाग्ने भनेको यही फर्मुला हो कि यहाँ छ। यही फर्मुलाको आधारमा अब हामी अगाडिको सम्पूर्ण क्वेसन्सहरू सल्भ गर्छौँ है। हाम्रो यो क्वेसन के भनेको छ भने an electron having 450 EV, हेर्नुहोस् है, हामीलाई के भन्यो यहाँ, an electron having 450 EV, यो चाहिँ इलेक्ट्रोभोल्टमा इनर्जी दियो कि हामीलाई, बुझ्नुभयो। इनर्जी दियो, इनर्जी कति दियो, 450 EV दियो। Moves at right angle to the uniform magnetic flux density. जसरी मैले भने यहाँ पर्पेन्डिकुलर हेर्नुहोस् त, यो पर्पेन्डिकुलरतर्फ छ कि नै, यो हेर्नुहोस् त इलेक्ट्रोनको मुभमेन्टसँग यो चाहिँ पर्पेन्डिकुलर बनाएको छ, त्यही कुरा यहाँ भनेको छ। सो हाम्रो म्याग्नेटिक फिल्ड यहाँ दिएको छ है। म्याग्नेटिक फिल्डको युनिट के हुन्छ, टेस्ला हुन्छ है। बी भनेको म्याग्नेटिक फिल्ड हो, यसको युनिट चाहिँ के हुन्छ, टेस्ला हुन्छ, टीले रिप्रेजेन्ट गर्छ, हेर्नुहोस् त यहाँ, बुझ्नुभयो। सो हाम्रो बी चाहिँ दिएको छ, हेर्नुहोस् है। सो 1.50 into 10 power minus 3 tesla दिएको छ। क्यालकुलेट भ्यालुसिटी, हामीलाई भ्यालुसिटी सोधिदियो है, हामीलाई के सोधिदियो, भ्यालुसिटी सोधिदियो। अरू चाहिँ हामीलाई के सोधेको छ, क्यालकुलेट भ्यालुसिटी, रेडियस सोधिदियो है। अनि युज स्पेसिफिक चार्ज, तपाईँले स्पेसिफिक चार्ज दिएको छ है। स्पेसिफिक चार्ज भनेको अलवेज तपाईँ बुझ्नु होला है, स्पेसिफिक चार्ज भनेको ई बाई एम हुन्छ है, ई बाई एम हुन्छ। यसको भ्यालु हाम्रो दिएको छ 1.76 into 10 power 11 coulomb per KG. Okay, सो अब हामी यो इनर्जीलाई हामी जुलमा चेन्ज गर्छौँ है। हेर्नुहोस् त, यो इनर्जी जुन दिएको छ, यो इनर्जी हामी जुलमा निकाल्छौँ के, बुझ्नुभयो? अब जुलमा कसरी कन्भर्ट गर्ने, पछिल्लो भिडियोमा म सिकाइसकेको छु होइन। इनर्जीलाई के गर्ने? जुलमा चेन्ज गर्ने। सो जुलमा चेन्ज गर्न मजाले आउँछ होइन र? 550, अनि यसलाई यदि हामीले चार्ज अफ इलेक्ट्रोनसँग मल्टिप्लाई गरिदियो भने जुलमा आउँछ। सो 1.6 into 10 power minus 19 है, योसँग मल्टिप्लाई गरिदियो भने हाम्रो के हुन्छ? यो चाहिँ जुलमा चेन्ज हुन्छ है। ओके, यति कुरा क्लियर भयो? ल भन्नुहोस् त, 1.6 into 10 power minus 19सँग हामी मल्टिप्लाई गरिदिएपछि यो चाहिँ जुलमा चेन्ज हुन्छ। ओके, ल भन्नुहोस् त, यतिसम्म क्लियर? यो चाहिँ हाम्रो जुलमा आयो। अब यसपछि हामी के गर्छौँ भने हेर्नुहोस् है, अब हामीलाई यहाँ भ्यालुसिटी सोधिदिएको छैन। अब भ्यालुसिटी सोधिदिएछ भने अब हामीलाई इनर्जीको, काइनेटिक इनर्जीको फर्मुला थाहा नै छ, 1/2 mv square होइन, काइनेटिक इनर्जी। यही फर्मुला अब हामी एप्लाई गर्छौँ है। हेर्नुहोस्, एट फर्स्ट हामीले इभीलाई जुलमा चेन्ज गऱ्यौँ अनि काइनेटिक इनर्जीको फर्मुला लगाउँछौँ। काइनेटिक इनर्जी भनेको यही हो, काइनेटिक इनर्जी है हाम्रो। सो हामी यसलाई यता लेख्छौँ, 450 into 1.6 into 10 power minus 19 लेख्छौँ, equal to 1/2 mass of हाम्रो इलेक्ट्रोन। हाम्रो मास अफ इलेक्ट्रोन चाहिँ कति हुन्छ? 9.1 into 10 power minus 31 kg हुन्छ है, into v square। V square, अब भीको भ्यालु नै निकाल्नु छ है। सो हामीले के गर्छौँ? यो टूलाई यता मल्टिप्लाई गरिदिन्छौँ है। हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् है। हामी के गर्छौँ? यो टूलाई यता मल्टिप्लाई गर्छौँ अनि यसले डिभाइड गर्छौँ यता है। सो तपाईँहरूले सिम्प्लिफाई मजाले गर्न सक्नुहुन्छ है। यति कुरा क्लियर भयो? सो के गर्नुहुन्छ यहाँ? 450 into 1.6 into 10 power minus 90, यसैमा इन्टु टू गर्नुहोस्, divided by 9.1 into 10 power minus 31 गर्नुहोस् अनि यता रुट अन्डर गरिदिनुहोस्, यता भी भयो। अब यसलाई सिम्प्लिफाई गर्नुहोस्, भीको एन्सर मजाले आउँछ है। सो भीको एन्सर तपाईँको कति आउँछ? 1.32 into 10 power 7 meter per second आउँछ। यही चाहिँ तपाईँको एन्सर भयो है। हेर्नुहोस् त, कति मजाले हामी निकाल्यौँ, एकदम सिम्पल है, पछिल्लो क्लाससँग एकदम रिलेटेड छ। ओके, ल सो अगाडि बढौँ है त। हामीलाई रेडियस पनि सोधेको छ है यहाँ। सो मजाले त्यही फर्मुला एप्लाई गर्नुहोस्, निकाल्नुहोस् है। रेडियसको फर्मुला के हुन्छ? एमभी अपन बिई। अब रेडियस इक्वल टु एम भनेको मास अफ इलेक्ट्रोन तपाईँलाई थाहा नै छ होइन र? ल भन्नुहोस् त, अथवा तपाईँले यहाँ के गर्नु पर्यो भने हेर्नुहोस् है, हेर्नुहोस्, तपाईँले specific charge E by M दिएको छ। हेर्नुहोस् त, specific charge E by M यहाँ दिएको छ। ई बाई एम दिएको छ भने हामी यहाँ डाइरेक्ट हामी के गर्न सक्छौँ भने हेर्नुहोस् है, आरबिई इक्वल टु एमभी गर्ने अनि यो ईलाई माथि पार्ने, ई बाईलाई ईलाई माथि पार्ने के। सो हामी हेर्नुहोस् है, मैले के गर्छु यहाँ, RBE upon M equal to V, यसरी मैले गर्न पाउँछु कि नै? ल भन्नुहोस् त। आरबिई अपन एम गरिदिएँ, यता भी एकतिर गरिदिएँ, यसलाई यसरी एरेन्ज गरेँ कि ईलाई मैले माथि पारेँ। अब ईलाई माथि पार्नुको मेन कारण के हो हेर्नुहोस् त, ई बाई एमको साटो यहाँ भ्यालु राख्नलाई के यहाँ हाम्रो गिभेन छ नि, हेर्नुहोस् त, ई बाई एम हाम्रो भ्यालु दिएको छ, यही भ्यालु राख्नको लागि मैले यहाँ एरेन्ज गरेको छु है, बुझ्नुभयो? ल सो are हाम्रो रेडियस छ है, रेडियस हामीलाई रेडियस नै सोधेको छैन र? ल रेडियस सोधेको छ, म्याग्नेटिक फिल्ड हामीलाई दिएको छ है। म्याग्नेटिक फिल्ड कति दिएको छ ल भन्नुहोस् त। म्याग्नेटिक फिल्ड भनेको हाम्रो 1.50 into 10 power minus 3, 1.50 into 10 power minus 3 दिएको छ magnetic field, into charge of electron 1.6 into 10 power minus 19 दियो है। सरी, यसलाई नलेख्नुहोस्, आर भयो, बी भयो।
अब ई बाई एमको साटो डाइरेक्टली मैले यही भ्यालु राख्छु कि ई बाई एमको 1.76, 1.76 into 10 power 11 मैले डाइरेक्ट राख्छु। E by M equal to V गरिदिएँ। हेर्नुहोस् त, अब मैले भीको भ्यालु यहाँबाट लिन्छु कि 1.32 into 10 power 7 है। सो are equal to, अब यो टोटल टर्म यता डिभाइड गरिदिनुहोस् कि योसँग है। के गर्नुहुन्छ? टोटल टर्म डिभाइड गरिदिनुहुन्छ। ओके, टोटल टर्म डिभाइड गरिदिनुहोस् है। 1.32 into 10 power 7 upon 1.50 into 10 power minus 3 into 1.76 into 10 power 11। आरको value तपाईँको आउँछ है यहाँबाट। अब यसलाई तपाईँहरूले क्यालकुलेटरमा थिच्नु होला र एन्सर निकाल्नु होला है। यो पनि तपाईँहरूले चेक गर्नु होला है, यहाँ इरर आउन सक्छ। तपाईँहरूले यो क्यालकुलेटरमा थिच्नु होला कति आउँछ है, अनि यही भ्यालु यहाँ राख्नु होला। बुझ्नुभयो नि? ओके, यहाँ भीको ठाउँमा तपाईँहरूले राख्नु होला। ओके, ल, सो यसको एन्सर तपाईँहरूले आफैले निकाल्नु होला है कति आउँछ भनेर। ओके, ल, तपाईँको लागि छाडेँ है, यो चाहिँ तपाईँको लागि छोडेँ है। ल, अर्को क्वेसन गरौँ त। यो क्वेसन एकदम सिम्पल छ है, एकदम सिम्पल। हेर्नुहोस् त, हाम्रो यहाँ के दिएको छ? Electron has the velocity, velocity हाम्रो दिइसक्यो 4 into 10 power 6 meter per second दियो। Moves in a circular orbit, magnetic flux density हेर्नुहोस् टेस्ला दियो, बी चाहिँ हाम्रो दिइसक्यो है। म्याग्नेटिक फिल्ड डेन्सिटी चाहिँ 0.4 टेस्ला दिइसक्यो है। What will be the radius? Radius सोधिदियो के हामीलाई, रेडियस सोधिदियो। ई चाहिँ हाम्रो दिएको छ 1.6 into 10 power minus 19, नदिए नि तपाईँले याद हुनुपर्छ। मास अफ इलेक्ट्रोन चाहिँ 9.1 into 10 power minus 31 kg दिइसक्यो। ओके, अब तपाईँलाई यहाँ के सोधिदियो? एउटा रेडियस मात्र सोधेको छ है। सो रेडियसको फर्मुला तपाईँलाई मजाले थाहा छ होइन र? भर्खर निकालेको है, एमभी अपन बिई होइन र? भर्खर निकालेको हो। ओके, ए रेडियसको फर्मुला निकालेका छौँ। ओके, ल भन्नुहोस् त। सो हामी यही फर्मुला एप्लाई गर्छौँ। रेडियस इक्वल टु एम भनेको mass of electron 9.1 into 10 power minus 31 into velocity भनेको हाम्रो दिएको छ हेर्नुहोस् त 4 into 10 power 6, 4 into 10 power 6 दिएको छ अपन म्याग्नेटिक फिल्ड। हेर्नुहोस् त, बी भनेको दिएको छ हाम्रो म्याग्नेटिक फ्लक्स डेन्सिटी चाहिँ दिएको छ है 0.4, 0.4 दिएको छ। ई भनेको charge of electron 1.6 into 10 power minus 19 है। यसलाई सिम्प्लिफाई गर्नुहोस्, आरको भ्यालु तपाईँको कति आउँछ? 5.6 into 10 power minus 5 meter। यति आउनुपर्ने हो है। तपाईँहरूले पनि क्यालकुलेटरमा थिच्नु होला है। यही मोडलको क्वेसन तपाईँले इक्जाममा सोध्छ। ओके, ल, सो आजलाई यति, thank you.